Hello guys, welcome to my YouTube channel. आज तपाईँहरूलाई म जति पनि तपाईँहरू बाहिर फसेर बस्नुभएको छ विभिन्न भारतको जग्गामा र आफ्नो जीटीए क्षेत्रमा जान चाहनुहुन्छ, उहाँहरूको निम्ति यो भिडियो बनाएको हो। र उहाँहरूले चारवटा स्टेप सिम्पली फलो गर्नुपर्ने हुन्छ। चारवटा स्टेप फलो गरेर नै उहाँहरू आफ्नो घरसम्म जानु सक्नुहुनेछ। चारवटा डकुमेन्ट्स बनाउनु पर्ने हुन्छ। एउटा कुरा फर्स्ट स्टेप तपाईँहरूलाई यहाँ प्ले स्टोरमा गएर यो आरोग्य सेतु एप्लिकेसन, यो मोस्ट इम्पोर्टेन्ट हो। यो एप्लिकेसन तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुनेछ। आरोग्य सेतु यो जुनै पनि स्टेटमा भए फँसिएका हाम्रा दाजुभाइहरूले यो गर्न सक्नुहुनेछ। आरोग्य सेतु एप्लिकेसन डाउनलोड गरेपछि तपाईँहरूलाई यो प्रकारको सर्वे आउनेछ के तपाईँलाई कफ कोल्ड फिभर छ छैन, यो सर्वेहरू तपाईँले पुरा गरेर राख्नुपर्ने हुनेछ यो आरोग्य सेतु एप्लिकेसनमा। यो जुनै पनि जग्गामा यदि मुम्बई, दिल्ली, हरियाणा जहाँ पनि फसेर बसेको छ, यो तपाईँहरूले यो गर्नु सक्नुहुनेछ। यो स्टेप 2सम्म तपाईँहरूले जुनै पनि जग्गामा हुनुहुन्छ, जुनै पनि स्टेटमा हुनुहुन्छ, स्टेप 2सम्म तपाईँहरूले गर्नु सक्नुहुनेछ। स्टेप 3देखिको चाहिँ मलाई यहाँ कर्नाटका स्टेटको मात्रै याद छ र स्टेप 3देखिको चाहिँ म भन्न सक्दिनँ। र स्टेप 2सम्म चाहिँ तपाईँहरू जहाँ पनि बस्नुहुन्छ, जुनै पनि स्टेटमा लकडाउनमा फसेर बस्नुभएको छ, तपाईँहरूले यो स्टेप 2सम्म गर्नु सक्नुहुनेछ। र स्टेप 3 यसको डिस्क्रिप्सन म तपाईँलाई मेरो यसको लिङ्क म आफ्नो डिस्क्रिप्सनमा दिनेछु। आफ्नो डिस्क्रिप्सनमा यो जीटीए को फर्म हो र यो तपाईँहरूले यो फर्म भर्नुपर्ने हुनेछ। यो सेकेन्ड स्टेप जीटीए को फर्म तपाईँहरूले भर्नुपर्ने हुन्छ। जीटीएले हालैमा रिलिज गरेको यो फर्म स्टेप 2 तपाईँहरूले यो भर्नुपर्ने हुनेछ। हेर्नुहोस् यस प्रकार छ। यसको म लिङ्क डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरूले त्यहाँबाट गएर यो फर्म भर्नु सक्नुहुन्छ। तपाईँको नाम दिनुहोस् यहाँ, इमेल एड्रेस, फोन नम्बर सही सही दिनुहोस्, एज दिनुहोस्। यो जुनै पनि स्टेटमा फसेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले यो भर्नु सक्नुहुनेछ, यो जीटीए क्षेत्रको यो। र तपाईँको रेसिडेन्स चाहिँ जीटीए क्षेत्रमा हुनुपर्ने रहेछ, अथवा दार्जिलिङभित्रको, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकभित्रको यो हुनुपर्ने हुनेछ। हेर्नुहोस् यहाँ तपाईँले यसरी हाल्नुहोस्। यो पर्मानेन्ट एड्रेस तपाईँको गाउँको यो पर्मानेन्ट एड्रेस तपाईँले यसरी हाल्नुहोस्। यो गार्जेनको फोन नम्बर, गार्जेनको एड्रेस, घरको तपाईँको प्यारेन्ट्सको यो हाल्नुहोस्। र तपाईँ अहिले कुन जग्गामा हुनुहुन्छ यो हेर्नुहोस्, यहाँनिर यो हाल्नुहोस्। म त अहिले कर्नाटकामा छु र कर्नाटकामा हाल्नु। करेन्ट एड्रेस, डिस्ट्रिक्ट मेरो बेङ्गलोर हो र बेङ्गलोर हाल्दैछु। तपाईँहरूको दिल्ली हो भने दिल्ली हाल्नुहोस्, कहाँ कर्नाटका मुम्बई हो भने मुम्बई हाल्नुहोस्। तपाईँले यो अनुसार यो गोर्खा टेरिटोरी एडमिनिस्ट्रेसनको यो फर्म भर्नु सक्नुहुनेछ जुनै पनि स्टेटमा बस्नुभएका दाजुभाइ दिदीबहिनीले। हेर्नुहोस् यस प्रकारले भर्नु सक्नुहुनेछ। यो तपाईँले केही महिना अगाडि कहीँ भिजिट गर्नुभएको थियो भनेर सोध्दैछ। यहाँ म बेङ्गलोरमा भिजिट गरेको थिएँ, त्यही कारण म बेङ्गलोर लेख्दैछु। स्पेलिङ अलिक गल्ती भएमा माफ गरिदिनुहोस् होला। यसरी म यदि तपाईँ स्टुडेन्ट हो भने स्टुडेन्ट भन्नुहोस्। यदि तपाईँ वर्कर्स हो भने वर्कर्स भन्नु, म त वर्कर्स हो र यहाँ वर्कर्स हाल्दैछु। र यहाँ अकुपेसन मुनि छ, अकुपेसन के हो त्यो हाल्नुहोस्। यो सम्पूर्ण। र अब तपाईँले हेर्नुहोस् यो जेपिजी फाइल माग्दैछ, यो 2 एमबीभन्दा कम्तीको हुन्छ, 2 एमबीभन्दा कम्तीको। यो तपाईँहरूलाई अलिकति गाह्रो पर्ला र तपाईँहरूलाई यो फोटो 2 एमबीभन्दा कम्तीको भएन भने तपाईँले गएर ब्युटी प्लसमा गएर तपाईँ एडिट गरेर फोटोलाई 2 एमबीभन्दा कम्तीको बनाउन सक्नुहुनेछ। त्यसलाई क्रप गरेर एडिट गरेर तपाईँ 2 एमबीभन्दा कम्तीको फोटो बनाउनु होला। र फोटो र अर्को कुरा तपाईँले आफ्नो आधार कार्डको स्क्यान बनाउनु पर्ने हुन्छ। यहाँ ड्राइभमा गएर यसरी हेर्नुहोस्, मैले ड्राइभमा गएर त्यहाँनिर प्लसको बटनलाई दबाएर मैले आधार कार्डको फोटो खिचेर राखेको थिएँ, त्यसलाई यहाँ डाउनलोड गर्नुपर्छ र यो ड्राइभमा बस्छ। यसरी ड्राइभमा बस्छ। र ड्राइभमा बसेपछि तपाईँहरूले त्यो अघिको लिङ्कमा गएर तपाईँले त्यो त्यहाँ अपलोड गर्नुहोस्। हेर्नुहोस् म कसरी गर्छु, तपाईँ हेर्नुहोस्। यो जहाँ पनि छरेर बस्नुभएका, जुनै पनि स्टेटमा झरेर बस्नुभएका फँसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले पनि भर्नु सक्नुहुनेछ। यो जीटीए को हो, जीटीए क्षेत्रको हो यो फर्म, यो जसले पनि भर्नु सक्नुहुनेछ। हेर्नुहोस्।
अब मैले यो अरू त तपाईँलाई यादै छ, यो चाहिँ अलिक गाह्रो पर्ने हुनाले तपाईँलाई यो डिटेल्समा बताइदिएको। हेर्नुहोस्, यो मैले फोटो यहाँ चुज गरेँ। हेर्नुहोस्, मेरो यहाँ ग्यालरीमा गएर फोटो अलिक नराम्रो निक्लेको छ। यो अर्को फाइल हेर्नुहोस्, यहाँ गएर मुनि सबसे मुनिको ड्राइभमा गएर हेर्नुहोस्, यो सबसे मुनिको ड्राइभमा गएर मैले ब्युटी प्लसबाट मैले एडिट गरेर बनाएको यसलाई पनि 2 MB को यो एडिट गरेर यसलाई यहाँ सबमिट गरिदिनुहोस्। यो सबमिट गरेपछि तपाईँहरूलाई एउटा मेल गरेर तपाईँहरूलाई मेलमा एउटा PDF file पठाइदिन्छ उहाँहरूले जीटीए क्षेत्रबाट PDF file. हेर्नुहोस्, मेलमा गएर यहाँ मुनि प्रमोसनमा गएर हेर्नुहोस्, यहाँ हुँदैन, प्रमोसनमा गएर हेरेपछि त्यहाँ पाउँछ। र हेर्नुहोस्, यहाँनिर यो मुनि जीटीए रिटर्निङ सिटिजन रेजिस्ट्रेसन, यो तपाईँहरू डाउनलोड गरेर राख्नुहोस्। सकेसम्म तपाईँहरूले सक्नुभयो भने यसलाई प्रिन्ट गरेर राख्नुहोस्। र यो तपाईँहरूले हेर्नुहोस्, यो डाउनलोड गरेर राख्नुहोस्। र तेस्रो कुरा, र यसरी हेर्नुहोस्, यो यस्तो हुन्छ, यो यस्तो, यो दुईवटा सेकेन्ड स्टेप भइहाल्यो, एउटा आरोग्य सेतु, सेकेन्ड स्टेप यो हुन्छ। तपाईँ उता एन्ट्री आफ्नो क्षेत्रमा एन्ट्री गर्दाखेरि तपाईँले यो देखाउनु पर्ने हुन्छ, यो जीटीए रिटर्निङ सिटिजन रेजिस्ट्रेसन। आफ्नो क्षेत्रमा रेजिस्ट्रेसन गरेर आफ्नो क्षेत्रमा एन्ट्री गर्दा तपाईँले यो देखाएर मात्रै तपाईँलाई एन्ट्री पाउनेछ। यो तपाईँहरूलाई निकै आवश्यक छ, एकदमै आवश्यक छ यो भर्नु। र अर्को तेस्रो स्टेप छ तपाईँहरूलाई स्टेट गभर्मेन्टको। अब तपाईँ जुन कुन जग्गामा बस्नुभएको छ त्यो स्टेटको तपाईँले पर्मिट चाहिन्छ। मेरो अब कर्नाटकको, त्यसैले सेवा सिन्धु कर्नाटका भनेर मैले यो गर्दैछु। यो केवल कर्नाटकामा भएका, बेङ्गलोरमा भएका दाजुभाइको निम्ति हो। अरू स्टेटको त मलाई याद भएन, याद छैन। र मैले यो चाहिँ केवल कर्नाटकाको निम्ति भनेको थर्ड स्टेपहरू अरू जग्गामा छरिएका बस्नुभएका दाजुभाइले आफै खोज्नु होला, त्यसको मलाई याद छैन। यदि पाएँ भने म तपाईँहरूलाई भिडियो मार्फत भन्ने बताउने नै छु। र हेर्नुहोस्, यो सेवा सिन्धु कर्नाटक भनेर सर्च गरेपछि फर्स्टकै अप्सनमा तपाईँले यो पाउनुहुनेछ। र यसमा गएपछि यसमा अलिकति कतिवटा मिस्टेकहरू छ, हेर्नुहोस्, यो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँले यो फर्म भर्नुभन्दा पहिला तपाईँले यो पहिलाको यो टपिक, यो टाइटल पढेर मात्रै फर्म भर्नु होला। हेर्नुहोस्, पहिला लेखेको छ यस्तो, अन्य भारतीय राज्य से कर्नाटक की यात्रा के लिए यहाँ आवेदन गरिए लेखेको छ। तर त्यहाँ क्लिक गर्दा अन्य भारत राज्य से कर्नाटक की यात्रा के लिए यहाँ आवेदन गरिए यस्तो छ। हेर्नुहोस्, यो होइन, तपाईँको यो होइन, यो थर्ड नम्बरमा लेखेको छ कर्नाटक से अन्य भारत राज्य की यात्रा के लिए apply here to travel to Karnataka from other state, यस्तो लेखेको छ। यहाँ अलिकति मिस्टेक भएको छ र यही कारण तपाईँले यो ओपन गरेर, यो लिङ्क ओपन गरेपछि, पश्चात चाहिँ तपाईँहरूले टपिक पढेर मात्रै तपाईँ भन्नु होला। हेर्नुहोस्, यो पढेर मात्रै, यो हेर्नुहोस्, apply here to travel to Karnataka from India state, Indian state, अन्य भारतीय राज्य से कर्नाटक की यात्रा के लिए यहाँ आवेदन गरे। यो होइन, यो होइन, यो भन्नु हुँदैन तपाईँहरूले, यो एकदमै भन्नु हुँदैन। यो पढेर मात्रै तपाईँहरू यो अरू कुराहरू भन्नुहोस्, नभए मिस्टेक हुन्छ। मेरोमा पनि पहिलोचोटि मिस्टेक भएको थियो, त्यही कारण तपाईँहरूलाई भनेको हो, जनाइदिएको। र हेर्नुहोस्, यो चाहिँ सही हो, कर्नाटक से अन्य भारतीय राज्य की यात्रा के लिए आवेदन गरे, यो चाहिँ हो, कर्नाटकबाट अरू राज्यमा जानुको लागि यहाँ आवेदन गर्नुहोस् भनेर भन्दैछ हो। तपाईँहरूले यसमा तपाईँहरूले भन्नुहोस्। हेर्नुहोस्, नाम, यहाँ नाम लेख्नुहोस् आफ्नो, मेरो नाम लेखेँ मैले रजत शर्मा। मोबाइल नम्बर लेख्नुहोस् आफ्नो। यो चाहिँ केवल कर्नाटकाभित्र भएकाहरूको लागि मात्रै हो, स्टेप 3देखिको। स्टेप 2सम्मको चाहिँ सम्पूर्ण भारतभरि छरिएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको निम्ति। तर स्टेप 3देखिको चाहिँ मलाई अरू जग्गाको याद नभएको। हेर्नुहोस्, यहाँ मोबाइल नम्बर हाल्ने बित्तिकै यहाँनिर मलाई ओटिपी आउँछ र ओटिपी हालेपछि मात्रै अरू तपाईँले भन्नु सक्नुहुनेछ। अरू हो, तपाईँले मोबाइल नम्बर हालेपछि यहाँ ओटिपीको अप्सन आउँछ यसरी, र ओटिपी हालेपछि चाहिँ यहाँनिर अब मेल हाल्नु पऱ्यो, जेन्डर, एज हाल्नु पऱ्यो, यो तपाईँलाई सबैलाई यादै छ। क्याटेगोरी हाल्नु पऱ्यो, यो त आसानै छ, सजिलै छ। र तपाईँको के हो, माइग्रेन्ट लेबर हो, टुरिस्ट, पिलग्राम, स्टुडेन्ट के हो, तपाईँले यहाँ भन्नु सक्नुहुनेछ हो। र प्रेजेन्ट एड्रेस, अहिलेको एड्रेस के हो, हेर्नुहोस् म अहिले हेबलमा छु, यो अलिकति साह्रो छ। हेर्नुहोस् म अहिले हेबलमा छु, यहाँ म हेबलमा भद्रपा लेआउट हो मेरो सेकेन्ड एड्रेस। थर्ड एड्रेस मैले अब थर्ड एड्रेस तपाईँले के हाल्नुहुन्छ, तपाईँको के छ त्यो हाल्नुहोस्। मेरो हेबल हो थर्ड एड्रेस पनि।
हेर्नुहोस्, ओटिपी अहिले आउँदैछ। हेर्नुहोस्, त्यो ओटिपी हाल्नुपर्ने हुन्छ तपाईँले त्यहाँनिर। त्यो ओटिपी आउँदैछ, त्यो मैले अघि हालिसकेँ, म्यासेजमा भर्खर देखाउँदैछ। हेर्नुहोस्, ओटिपी यो थर्ड एड्रेस हेर्नुहोस्, यसरी हाल्नुहोस्, कन्ट्री इन्डिया हाल्नुहोस्। यो अलिकति यो डिस्ट्रिक्टमा चाहिँ तपाईँलाई अलिकति उयो हुन्छ। अब तपाईँ बेङ्गलोर कुन चाहिँ जग्गाको, बेङ्गलोर 4 भागमा बाँडेको छ, बेङ्गलोर रुरल, बेङ्गलोर यसरी बाँडेको छ। हेर्नुहोस्, म बेङ्गलोर अर्बनको हो। यो तपाईँले कुन तपाईँको जग्गा कुन बेङ्गलोरको कुन जग्गामा पर्छ तपाईँले यसरी गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ। बेङ्गलोरको सब डिभिजन चाहिँ यसरी बाँडेको छ, Bangalore east west south north भनेर बाँडेको छ। तपाईँले अब तपाईँको जग्गा कुन जग्गामा परेको छ, तपाईँको कुन हो यो, त्यो यसरी हेर्नु सक्नुहुन्छ। हेबल तालुक भनेर भन्दैछ, यहाँ सब डिभिजनलाई चाहिँ तालुक भनेर भन्छ। र Hebbal is in which taluk भनेर हेर्नुहोस्, स्पेलिङ यसरी गल्ती हुन्छ। Which तालुक, तालुक भनेको चाहिँ सब डिभिजन हो। अब तपाईँ अरू अरू मार्थली हुनुहुन्छ भने Marathahalli is in which taluk भनेर हेर्नुहोस्, त्यहाँ तपाईँलाई डिटेल्स यसरी आउँछ। हेर्नुहोस् हो, तपाईँ इन्द्रनगर हो भने Indiranagar is in which taluk भनेर सर्च गर्नुहोस् गुगलमा, यसरी आउँछ। हेर्नु, मेरो हेबलको तालुक हो north Bengal, Bengaluru north, Bengaluru north district हो बेङ्गलोर अर्बन हो। अब यसरी तपाईँ इलेक्ट्रोनिक सिटी हो भने electronic city is in which taluk भनेर लेख्नुहोस्, यसरी आउनेछ। तर यहाँ हेरेर मात्रै भर्नुहोला, केही मिस्टेक भयो भने फेरि फेरि तपाईँले यो भर्ने मौका पाउँदैन। त्यही कारण एकैतालमा तपाईँले सही सबै कुरा एकदम ध्यानपूर्वक भरिदिनु होला, ध्यानपूर्वक भरिदिनु होला भन्ने म अनुरोध गर्दछु। हेर्नुहोस्, र मेरो तालुक परेको छ, सब डिभिजन परेको छ बेङ्गलोर नर्थ, र मेरो डिस्ट्रिक्ट हो बेङ्गलोर अर्बन। र तपाईँ पनि आफ्नो Indiranagar, Dasanhalli, electronic city, Marathahalli, Whitefield कुन तालुकमा पर्छ त्यो तपाईँले गुगलमा गएर सर्च गरेर मात्रै यहाँ हाल्नु होला। हेर्नुहोस्, त्यति हालेपछि, त्यति सबै हालेपछि तपाईँले यहाँनिर तपाईँ कति महिनादेखिको यहाँ बेङ्गलोरमा हुनुहुन्छ त्यो हाल्नुहोस्। 3 महिनादेखिको छु म, 3 महिना हालेँ। र यो अर्को आउँछ address to which you are travelling to. हो, यहाँ तपाईँको गाउँको एड्रेस, तपाईँ कहाँसम्म जानु चाहनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ त्यो हेर्नुहोस्। म मेरो एड्रेस यहाँनिर हाल्दैछु, म देउरालीको हो, सिमली देउराली बस्ती, त्यही कारण मैले आफ्नो यहाँनिर हालिरहेको छु। हेर्नुहोस्, खरसाङ हालेँ, कन्ट्री इन्डिया भइहाल्यो, स्टेट भइहाल्यो हाम्रो वेस्ट बेङ्गल, तालुक चाहिँ हाम्रो सब डिभिजन, तालुक भनेको सब डिभिजन हाम्रो खरसाङ हो, मेरो खरसाङ हो। तपाईँहरूको अरू अरू हो भने मिरिक हो भने के हो भने तपाईँ त्यसरी हाल्नु सक्नुहुनेछ, तपाईँले यसरी भरिदिनु होला। तर कृपया गरी यसलाई मिस्टेक नगरिदिनु होला, एकैतालमा मजाले भरिदिनु होला। यदि मिस्टेक भयो भने तपाईँले सेकेन्ड चान्स पाउनुहुने छैन भर्नुको निम्ति। त्यही कारण हेर्नुहोस्, यहाँ डिभिजनको स्पेलिङ पनि गलत भयो मेरो, तर केही छैन, तपाईँहरूलाई बुझाउनुसम्म मात्रै मेरो उयो हो। र यसरी हाल्नुहोस्। यहाँ के के सोधेको छ त्यो सही सही दिनुहोस्। यदि तपाईँलाई फिभरहरू छ के छ भने यस गर्नुहोस्, नो छ भने नो भन्नुहोस्। यो नो ढाँट्नु होला, कृपया गरेर यो सही सही भन्नु होला। तपाईँ क्वारेन्टाइनमा बस्नुभएको थियो भने यहाँ यस भन्नुहोस्, नो हो भने नो भन्नुहोस्। यो कुनै पनि कुरा ढाँट्ने नो ढाँटिदिनुहोस् होला, नभए पछि तपाईँलाई साह्रो पर्नेछ। र हेर्नुहोस्, यहाँनिर I agree गरेर यो वर्ड भेरिफिकेसन यो हाल्नुपर्ने हुनेछ। यो यहाँ हालेपछि तपाईँ सबमिटको बटनमा थिचिदिनुहोस्। सबमिटको बटनमा जसै थिचिदिनुहुन्छ तपाईँ अर्को फाइल ओपन हुन्छ र यो सबमिटको जग्गामा फाइल एट्याचमेन्ट भन्ने आउँछ। र फाइल एट्याचमेन्ट भनेर आएपछि त्यो फाइल एट्याचमेन्टमा अघि मैले जीटीएको त्यो फर्म भर्दाखेरि जसरी एउटा फोटो र एउटा जेपिजी फाइल आफ्नो आधार कार्डको हालेको थिएँ, त्यो हाल्ने अप्सन आउँछ। त्यो अप्सन आएपछि त्यो हाले पश्चात तपाईँको सबै प्रोसेस कम्प्लिट हुन्छ। हेर्नुहोस्, त्यो प्रोसेस कम्प्लिट भएपछि हेर्नु, तपाईँहरूलाई म डिटेल्समा देखाउँछु। त्यो प्रोसेस कम्प्लिट भएपछि तपाईँलाई यसरी एउटा म्यासेज आउँछ। ए हेर्नुहोस्, यहाँनिर यो होइन, तपाईँलाई यसरी मेसेज आउँछ, application reference number RD यति यति towards travel permit has been submitted successfully भन्ने यो आउँछ। यो भयो आएपछि तपाईँको भयो त्यो काम, त्यो पनि भयो हो। त्यो हालेपछि तपाईँलाई त्यहाँ तपाईँलाई अहिलेको त्यो वेबसाइटबाट एउटा पिडिएफ फाइल पनि दिन्छ। त्यो पिडिएफ फाइल यस प्रकार छ, हेर्नुहोस्, त्यो पिडिएफ फाइल यस प्रकार छ। यो पनि तपाईँले राख्नुपर्ने हुन्छ डाउनलोड गरेर। र सकेसम्म तपाईँले यो प्रिन्ट गरेको पनि राम्रो हो। तपाईँले प्रिन्ट गरेर राख्यो भने अझै राम्रो हो। र यो चाहिँ केवल कर्नाटकको निम्ति हो। र अर्को फोर्थ स्टेप छ, ट्रेनको टिकट कसरी हासिल गर्ने, स्पेसल ट्रेनको टिकट कसरी हासिल गर्ने, त्यो विषयमा म अझै सर्च गरि नै रहेको छु र त्यसको बिचमा जस्तो मलाई जानकारी पाउँछ तपाईँहरूलाई भिडियो मार्फत म भन्ने छु। र यो तिनवटा कुरा चाहिँ तपाईँहरू अहिले प्रिपेयर गरेर राख्नुहोला। एउटा भइहाल्यो जीटीएको यो दोस्रो भयो अर्को यो आफ्नो कर्नाटक गभर्मेन्टको कुन चाहिँ स्टेटमा तपाईँ फसेर बस्नुभएको छ त्यो गभर्मेन्टको, र अर्को भयो एउटा आरोग्य सेतु एप्लिकेसन डाउनलोड गर्नुहोस्, र अर्को कुरा भयो तपाईँको ट्रेनको टिकट। त्यो म अर्को भिडियोमा तपाईँहरूलाई बनाएर बताउने छु, मलाई जानकारी भयो।